बिल गेट्स, जो कि वर्ल्डको one of the most richest person हुन्, उनको सक्सेसको कारण के थियो? जेके रोलिङ, जो कि ह्यारी पोटर बुकको अथर थिइन्, उनले त्यो बुक कसरी कम्प्लिट गरे, जुनको अहिलेको समयसम्म 500 मिलियन्स भन्दा पनि बढी कपिजहरू बिकिसकेको छ? इलन मस्क, जो कि स्पेस एक्स कम्पनीको फाउन्डर, पेपालको को फाउन्डर र मार्समा लाइफ क्रिएट गर्नको लागि काम गरिरहेको व्यक्तिको सक्सेसको कारण के थियो? वा कुनै पनि व्यक्तिहरू जो आफ्नो लाइफमा ह्याप्पी छन्, सक्सेसलाई प्राप्त गरिसकेका छन्, उनीहरूमा के कुरा कमन थियो र यो कुरालाई तपाईँ पनि आफूमा कसरी डेभलप गर्न सक्नुहुन्छ? यो सबै सिक्रेट आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। साथीहरू, यदि तपाईँ आउने समय फ्युचरमा थ्राइभ गर्न चाहनुहुन्छ भने तपाईँ यो तीनवटा मध्ये एउटा व्यक्ति बन्नुपर्छ। Number 1, those who can work with intelligent machines and technology। आजभन्दा 30 वर्ष अगाडि यदि कुनै पनि स्टुडेन्टलाई कुनै पनि विषय सम्बन्धी इन्फर्मेसन चाहिएमा उसले के गर्न सक्थ्यो? उसले या त लाइब्रेरीमा गएर बुक हेर्न सक्थ्यो या त्यो फिल्ड रिलेटेड इन्टरभ्यू लिन सक्थ्यो। तर अहिलेको समयमा यस्तो हुँदैन। अहिलेको समयमा स्टुडेन्टलाई कुनै पनि विषय सम्बन्धी इन्फर्मेसन चाहिएमा उसले इन्टरनेटको प्रयोग गर्न सक्छ। आजकल टेक्नोलोजीहरू धेरै नै फास्ट डेभलप हुँदैछ। पहिलाको पुरानो टेक्नोलोजीहरू अहिलेको नयाँ टेक्नोलोजीहरूसँग रिप्लेस हुँदै गइरहेको छ। पहिला our glass हुन्थ्यो भने अहिले क्लक छ। पहिला क्विल पेन थियो भने अहिले बल पोइन्ट पेन छ। पहिला स्वाम्प कुलर थियो भने अहिले एयर कन्डिसनिङ एसी छ। र फ्युचरमा पनि यस्तै टेक्नोलोजीहरू रिप्लेस हुँदै जान्छ र जो व्यक्ति आउने टेक्नोलोजीहरूसँग अपडेट हुँदै जान्छन्, इन्टेलिजेन्ट मेसिन्स र टेक्नोलोजीहरूसँग काम गर्न सक्छन्, त्यो व्यक्तिको भ्यालु फ्युचरमा पनि बनिरहन्छ। नम्बर 2 मा छ superstar in their field of work। पहिलेको समयमा यदि तपाईँलाई कुनै पनि प्रोग्रामरको हेल्प चाहिएको भए तपाईँ के गर्न सक्नुहुन्थ्यो? तपाईँले आफ्नो एरियाको प्रोग्रामरबाट नै हेल्प लिनु पर्थ्यो र यदि त्यो प्रोग्रामरको काम राम्रो नभएको भए तपाईँले राम्रो रिजल्ट पाउन सक्नु हुँदैन थियो। तर अहिलेको समयमा यस्तो हुँदैन। यदि तपाईँको ठाउँको प्रोग्रामरको स्किल राम्रो छैन भने तपाईँ इन्टरनेटको हेल्पबाट सजिलैसँग अरू देशको एक्सपर्ट प्रोग्रामरलाई हायर गर्न सक्नुहुन्छ। फ्युचरमा पनि यस्तो व्यक्तिको भ्यालु धेरै हुन्छ जो व्यक्ति पार्टिकुलर स्किलमा एक्सपर्ट छ र यस्तै व्यक्तिलाई नै सुपरस्टार भनिन्छ। यस्तो व्यक्तिहरू आफ्नो काममा हदभन्दा पनि धेरै राम्रो हुन्छन्। जो जति च्याम्पियन त्यो फिल्डमा वर्ल्डमा ऊ बाहेक अरू कोही पनि हुँदैन। Number 3, owners of capital or people with access to it। मतलब कि यस्तो व्यक्ति जोसँग धेरै पैसा छ, यस्तो व्यक्तिहरूले सजिलैसँग नयाँ टेक्नोलोजीहरूमा वा स्टार्टअपहरूमा इन्भेस्ट गरेर आफ्नो पैसालाई डबल गर्न सक्छन् र राम्रो रिटर्न पाउन सक्छन्। उनीहरू आफ्नै भ्यालुएबल बिजनेस क्रिएट गर्न सक्छन् जसले उनीहरूलाई लङ टर्मसम्म फाइदा पुर्याइराख्छ। तर धेरै मानिसहरूको प्रब्लम यो छ कि उनीहरूसँग पैसा छैन, जसले गर्दा उनीहरूले यो अप्सनबाट आफूलाई फाइदा पुर्याउन सक्दैनन्। तर हामीसँग अर्को दुईवटा अप्सन बाँकी छ जसले गर्दा हामी फ्युचरमा सर्भाइभ गर्न सक्छौँ। हामी कि आफ्नो फिल्डमा सुपरस्टार बन्न सक्छौँ वा टेक्नोलोजीमा मास्टर हुन सक्छौँ। र यो दुवै कुरामा पर्फेक्ट हुन त्यति धेरै सजिलो पनि छैन। तपाईँ यसलाई सजिलैसँग प्राप्त गर्न सक्नु हुँदैन। यसको लागि तपाईँको मेहनत र लगन चाहिन्छ र यसको साथै तपाईँमा दुईवटा एबिलिटी हुनुपर्छ। नम्बर 1, कुनै पनि काममा चाँडोभन्दा चाँडो मास्टर हुन सक्ने एबिलिटी। नम्बर 2, कुनै पनि गाह्रो कामलाई क्वालिटीको साथै स्पिडमा सिद्धाउन सक्ने एबिलिटी। र तपाईँ यो एबिलिटिजलाई आफूमा डेभलप गर्नको लागि तपाईँ अर्को एउटा स्किलमा मास्टर हुनुपर्छ जसलाई हामी भन्छौँ डिप वर्क। यही डिप वर्कलाई बिल गेट्सले 1970मा युज गरेको कारणले नै गर्दा जहाँ अरू नर्मल व्यक्तिले वर्षौँ लगाएर बनाउने चिजलाई उनले सिर्फ 8 हप्तामा बेसिकको फर्स्ट भर्जन कोडिङ गरेर बनाएका थिए। ह्यारी पोटरको अथर जेके रोलिङ डिप वर्कको लागि आफ्नो घरलाई छाडेर आफ्नो बच्चाहरूबाट टाढा बुकलाई राम्रोसँग लेखेर सिद्धाउनको लागि एउटा होटेलमा गएका थिइन्, जहाँ उसलाई डिस्टर्ब गर्नको लागि कोही पनि हुन्थेन। इलन मस्क, जो कि स्पेस एक्स कम्पनीको सिइओ हुन्, उनी जब पनि पढ्न वा सोच्न बस्थे तब उनले आफ्नो आमाको आवाज पनि सुन्दैनथे, जसको कारणले गर्दा उनका आमाले उनलाई कहिलेकाहीँ इलन बहिरो भयो कि भनेर सोच्ने गर्थिन्। एउटा प्रोफेसनल एक्टिभिटिज जसलाई हामी हाम्रो फुल कन्सन्ट्रेसनको साथ डिस्ट्र्याक्ट नभइकन गर्छौँ, जसले गर्दा एउटा न्यू भ्यालु क्रिएट हुन्छ, हाम्रो स्किल बढ्छ र एउटा कपी गर्नको लागि गाह्रो हुने चिज क्रिएट हुन्छ, त्यसैलाई नै भनिन्छ डिप वर्क। डिप वर्क अहिलेको समयमा धेरै नै रियर छ र यसको भ्यालु पनि अहिलेको र आउने समयमा झनै बढ्दै जान्छ। हामी कुनै पनि कामलाई दुईवटा एप्रोचमा गर्न सक्छौँ, कि स्यालो वर्क एप्रोचबाट वा डिप वर्क एप्रोचबाट। कुनै पनि काम यदि तपाईँ डिस्ट्र्याक्ट हुँदै गर्नुहुन्छ भने त्यसलाई भनिन्छ स्यालो वर्क। स्यालो वर्कमा तपाईँ एउटा मात्र काममा फोकस गर्नु हुँदैन, तपाईँ मल्टिपल कुराहरूमा फोकस गर्नुहुन्छ। जस्तै इम्पोर्टेन्ट मिटिङको समयमा फोनको युज गर्नु, पढाइको बेलामा हल्ला गर्नु, टिभी हेर्दै होमवर्क गर्नु, यो सबै कामहरू स्यालो वर्कमा पर्छ। स्यालो वर्क गरेर तपाईँ कहिले पनि कुनै भ्यालुएबल चिजको क्रिएट गर्न सक्नु हुँदैन। यसले लामो समय लिन्छ। यसमा तपाईँको फोकस र अटेन्सन नभएको कारणले गर्दा तपाईँ एउटा राम्रो रिजल्ट क्रिएट गर्नमा असफल हुनुहुन्छ।
अहिलेको नयाँ प्रोडक्टिभ लले यो भन्छ कि high quality work produce equal to time spend multiply by intensity of focus। मतलब कि हाई क्वालिटीको वर्क तब मात्र प्रड्युस हुन सक्छ जब तपाईँ त्यहाँ टाइमको साथै आफ्नो फोकस लगाउनुहुन्छ। यदि तपाईँ यो डिप वर्कलाई एकचोटि आफ्नो ह्याबिटमा कन्भर्ट गर्न सक्नुहुन्छ भने तब तपाईँले यसको बेनिफिट आफूमा देख्न थाल्नुहुन्छ। तर यसलाई ह्याबिटमा कन्भर्ट गर्नको लागि चाहिन्छ तपाईँको एक्सन। यदि तपाईँ यसलाई ट्राई नै गर्नु हुँदैन भने तब यो स्किल तपाईँमा डेभलप हुन सक्दैन। अब जानौँ कि हामी यो डिप वर्क कसरी गर्न सक्छौँ। अथरले हामीलाई चारवटा यस्तो एप्रोच दिएका छन् जसको मद्दतबाट हामी आफ्नो फोकस बढाउँदै डिप वर्क गर्न सक्छौँ। Number 1, monastic approach। हामीलाई थाहा छ हामी डिप वर्क डिस्ट्र्याक्टेड ठाउँमा बसेर गर्न सक्दैनौँ। यो एप्रोचले भन्छ कि हामीले पनि मङ्कले जस्तै एउटा शान्त ठाउँमा गएर डिस्ट्र्याक्ट नभइकन आफ्नो काम गर्नुपर्छ। फर इक्जाम्पल, ह्यारी पोटरको अथरले जस्तै आफ्नो गोल पुरा नहुने समयसम्म डिस्ट्र्याक्ट फ्री हुनको लागि आफूलाई अरूबाट टाढा राख्ने। पहिला पहिला तपाईँलाई यो गाह्रो हुनसक्छ, तर बिस्तारै यसले क्रिएट गरेको रिजल्ट देखेर तपाईँको इन्ट्रेस्ट बढ्न थाल्छ र यो तपाईँको ह्याबिटमा कन्भर्ट हुन्छ। नम्बर 2मा छ बाइमोडल एप्रोच। यो एप्रोचमा तपाईँ दिनको केही आवर्स आफ्नो लागि निकालेर राख्नुहुन्छ डिप वर्क गर्नको लागि, तर यो आवर्सभित्र तपाईँ स्ट्रिक्ट हुनुपर्ने हुन्छ। तपाईँले आफूलाई मल्टिपल टास्कहरू गर्नबाट रोक्नुपर्छ। तपाईँ यो एप्रोचमा केही समयको लागि मङ्क मोडमा जानुहुन्छ र मङ्कले फोकससँग मेडिटेसन गरेको जस्तै तपाईँ पनि आफ्नो गोल फोकससँग पुरा गर्नुहुन्छ र जब तपाईँले प्लान गर्नुभएको टाइम सिद्धिन्छ तब तपाईँ स्यालो वर्क गर्न सक्नुहुन्छ वा रेस्ट पनि लिन सक्नुहुन्छ। Number 3, rhythmic approach। यहाँ पनि तपाईँ आफ्नो लागि केही टाइम निकालेर राख्नुहुन्छ डिप वर्क गर्नको लागि। यसलाई तपाईँ आफ्नो रुटिनमा एड गर्न सक्नुहुन्छ र त्यो टाइममा रेगुलर डिप वर्क गर्न सक्नुहुन्छ र डिप वर्कलाई आफ्नो ह्याबिट बनाउने प्रयास गर्नुहुन्छ। Number 4, journalistic approach। यो एप्रोचको काम आउन सक्छ जो व्यक्ति आफ्नो लाइफमा धेरै बिजी छ, जस्तै कि एउटा जब गर्ने व्यक्ति। यो एप्रोचलाई अथर पनि फलो गर्ने गर्छन्। जब पनि तपाईँसँग फ्री टाइम हुन्छ त्यतिखेर तपाईँ मोबाइल फोनहरूबाट टाढा भएर थोरै समयको लागि डिप वर्क गर्ने प्रयास गर्न सक्नुहुन्छ। यो चारवटा एप्रोचबाट तपाईँ आफ्नो लागि एउटा एप्रोच चुज गर्न सक्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। अब केही इम्पोर्टेन्ट कुराहरू। जब तपाईँ डिप वर्क गर्नुहुन्छ तब तपाईँ डिस्ट्र्याक्ट हुन थाल्नुहुन्छ, तपाईँलाई बोरिङ फिल हुन थाल्छ र सबैलाई हुन्छ पनि, यो नर्मल कुरा हो। यसमा तपाईँले म यो डिप वर्क गर्न सक्दिनँ भनेर आफ्नो मोटिभेसन र कन्फिडेन्ट डाउन गर्नु पर्दैन। यस्तो समयमा तपाईँ रेस्ट लिन सक्नुहुन्छ, तर तपाईँ फोनहरूको युज गर्न सक्नुहुँदैन, किनभने मोबाइल फोनहरू युज गर्दा तपाईँलाई टाइमको केही अत्तो पत्तो नहुन पनि सक्छ। तपाईँ 5-10 मिनटको लागि घुमेर आउन सक्नुहुन्छ। यो कुरा याद राख्नु कि जब तपाईँ एक्सर्साइज गर्नुहुन्छ, हार्ड कामहरू गर्नुहुन्छ, तब तपाईँको बडीलाई केही समयको लागि रेस्ट चाहिन्छ। त्यस्तै तपाईँ जब फुल कन्सन्ट्रेसनको साथ कुनै पनि कामहरू गर्नुहुन्छ तब तपाईँको ब्रेनलाई पनि रेस्ट चाहिन्छ। त्यसैले कुनै पनि काम फोकससँग गरिसकेपछि ब्रेनलाई रेस्ट दिन जरुरी छ। तपाईँ डिप वर्क कुनै पनि नयाँ स्किलहरू सिक्नको लागि युज गर्न सक्नुहुन्छ, एक्जामको समयमा पढ्नको लागि युज गर्न सक्नुहुन्छ, आफ्नो लक्ष्य गोल पुरा गर्नको लागि युज गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ यो वर्ष 2019मा आफूमा केही राम्रो पोजिटिभ चेन्जेसहरू चाँडो पाउन चाहनुहुन्छ भने यो डिप वर्क बुक तपाईँको लागि धेरै नै महत्त्वपूर्ण छ। हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि यो बुकलाई किन्नुहोस् र त्यसलाई राम्रोसँग पढ्नुहोस्। यो बुकको हेल्पबाट तपाईँ यो कुरा राम्रोसँग सिक्न सक्नुहुन्छ कि सक्सेसको लागि हार्ड वर्कको साथै अर्को एउटा कुराको धेरै नै इम्पोर्टेन्ट हुन्छ, जसलाई भनिन्छ स्मार्ट वर्क। हामीलाई थाहा छ हार्ड वर्क त कुनै पनि अर्डिनरी व्यक्तिले आफ्नो पेट पाल्नको लागि गर्न सक्छ, तर स्मार्ट वर्क गर्नको लागि तपाईँले यो जस्तै अरू सेल्फ हेल्प बुकहरू पढ्नुपर्ने हुन्छ। यस्तो बुकमा अरूले आफ्नो एक्सपिरियन्सेस र लर्निङहरू सेयर गरेका हुन्छन्, जहाँबाट तपाईँ अरूको मिस्टेकहरूबाट सिक्न सक्नुहुन्छ र चाँडै सक्सेस पाउन सक्नुहुन्छ। 2019 भर्खर सुरु हुँदैछ र हामी चाहन्छौँ कि 2020 पुग्ने बेलासम्म तपाईँको र हाम्रो एउटा नयाँ ह्याबिट फर्म भइसकेको होस्। पोर मेन्टालिटीवाला होइन, रिच मेन्टालिटी, स्याड मेन्टालिटीवाला होइन, ह्याप्पी मेन्टालिटी, अनसक्सेसफुल मेन्टालिटी होइन, सक्सेसफुल मेन्टालिटी। हामीलाई विश्वास छ कि तपाईँ पनि अरू धेरै मानिसहरूले जस्तै आफ्नो लाइफलाई रङ डाइरेक्सनमा होइन, राइट डाइरेक्सनमा लग्न चाहनुहुन्छ। हामी यो गोल राख्नेछौँ कि 2020सम्म पुग्दा हामी एउटा न्यू र ह्याप्पी लाइफमा पुगिसकेका हुनेछौँ। यसको लागि हामी क्युमो ग्रुप तपाईँको हेल्पको लागि सधैँ तयार बस्नेछौँ। तपाईँ आफ्नो प्रब्लम हामीलाई कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक, इन्स्टाग्राम वा ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र फेसबुक, वाट्सएप र अरू सोसल मिडियातिर नि यो भिडियोलाई सेयर गरिदिनु होला, एटलिस्ट आफ्नो फ्यामिलीलाई मात्र भए पनि।
र हामीसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला, जसले गर्दा तपाईले हाम्रो भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ र हामीसँगै तपाई पनि लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई सपोर्ट गरेकोमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु र गराउनु भएकोमा धेरै धेरै धन्यवाद।